म चाहिँ यहाँनिर चाहिँ आलु खन्नु आइरहेको छु। हिजो यहाँनिर अलिकति खनेको थिएँ, यहाँनिर मुला केलाउँदै अलिकति खनेँ। अन्त पुरा झार बेसी रहेछ यहाँनिर। आलु चाहिँ हुनु चाहिँ अलिअलि एक दुई छाक चाहिँ रहेछ, तर भए पनि पुरा झार चाहिँ पलाएछ, यो मल बेसी भएर हो कि। अन्त यहाँनिर अब अलिकति खन्नु छ। यहाँनिर चाहिँ भर्खर यति खन्दै गरेको। अन्त यहाँनिर पुरा झार बेसी छ। आलु यहाँनिर अघि देखाएको यति चाहिँ खनिसकेँ। अन्त मैले साइड बाई साइड यहाँनिर घाँस पनि निकालेँ। अन्त यहाँनिर आलु चाहिँ यति भयो, एक बकेट। अन्त यति यहाँ घाँस छ, यहाँ पर नि घाँस निकालेँ, यहाँ नि घाँस। हिजो चाहिँ मैले यति जति निकालेको थिएँ हिजो, आज चाहिँ एक बकेट भएर पनि यति छ। त्यसपछि उहाँ पर पनि छ आलु र यो बेस उयो छ, मुला छ बेसी यता चाहिँ, तर यहाँ पनि एक दुई छाक चाहिँ निस्किनु पर्ने। अन्त घाँस पनि निकालेँ। मैले चाहिँ आलु खनिसकेँ। अन्त आधी घाँस चाहिँ उहाँ पर छ, घाँस उहाँ नै रहेछ। अन्त यहाँ पनि छ आलु र झारको घाँस। यहाँको चाहिँ हातले हालिदिनु पर्यो। आलु चाहिँ यति निस्क्यो एक बकेट। अन्त यहाँ भुइँमा छ। हिजो चाहिँ मैले यति जति निकालेको थिएँ आलु, भाउजू अनि तल घर वरिपरि बाँडिदिएँ। अन्त यहाँनिर अब यो पनि छ, यो पनि अलिअलि बाँडेर खानुपर्छ। 7 केजी जस्तो रोपेको निकै नै निस्क्यो। हिजो नै 7 केजी बेसी थियो, अन्त आज यति निस्क्यो। अन्त अझै उहाँ पर पनि छ, यता पर नि छ। यहाँनिर आलु र मुला मिक्स भएको छ, एक दुई छाक चाहिँ निस्किनु पर्ने। यहाँ यिनीहरूले आलुको त्यो उयो चाहिँ खाँदैन रहेछ, झार चाहिँ मजाले खाँदो रहेछ। आलु चाहिँ फल्नु चाहिँ निकै फलेको योपालि, लास्ट इयर चाहिँ फल्नै फलेन। आलु चाहिँ जति सक्दो चाहिँ बारी चाहिँ पुरा चेन्ज गर्दै रोप्नु चाहिँ पर्ने रहेछ। यो साल चाहिँ मैले चाहिँ अर्कै घरमा रोप्नु लागेको थिएँ कि, अन्त चाहिँ फल्यो निकै। नभए लास्ट इयर चाहिँ यत्रो यत्रो निस्केको थियो, कमिलाले खाइमारेको, तिन चारवटै निस्केको थियो, फल नै नफलेको। यो अब अहिले चाहिँ म चाहिँ मटर र आलु मिक्स गरिकन सब्जी खान्छु। यहाँको टिप्नु पऱ्यो मटर चाहिँ, सबै लडेको लडेछ। मटर चाहिँ मैले चाहिँ अलिकति आलु रहेको पनि खनिहालेँ, यति निस्क्यो। हिँड्दै यसको दुई बाल्टी 1-2 केजी बेसी निस्क्यो होला। अन्त मैले छिमेकीहरूलाई बाँडिदिएँ माथि तलतिर। अब फेरि दुई घर जस्तो पुऱ्याउनु छ। आजको दिन चाहिँ अलिक धुम्मिँदै एउटा एउटा पानी पनि पर्दैछ।